नमस्ते सम्पूर्ण मित्रहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। मेरो भिडियोलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, मेरो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। आज चाहिँ तपाईहरुलाई मैले चाहिँ रिपब्लिक साइप्रसको बारेमा चाहिँ मैले भिडियो लिएर आइसकेको छु। ठाउँहरू कुन कुन सेक्टरहरूमा चाहिँ रोजगारहरू पाउँदछ र त्यहाँको बेसिक स्यालेरी कति हो, त्यहाँको अवस्था कस्तो छ, यही सम्पूर्ण कुराहरू जानकारी दिनको लागि चाहिँ मैले आइसकेको छु। मेरो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। यो भिडियो एकदम महत्त्वपूर्ण छ। Let's go video. Republic of Seychelles क्षेत्रफलको हिसाबले हेर्ने हो भने 9251 वर्ग किलोमिटरमा फैलिएको एउटा सानो आइल्यान्ड हो। यो युरोप महादेशमा पर्दछ। यहाँको जनसङ्ख्या चाहिँ 13,67,427 यहाँ जनसङ्ख्याको रहेको छ भने यहाँको राजधानी निकोसिया हो र यहाँका 72% मानिसहरू चाहिँ क्रिस्चियन छन् भने प्रति व्यक्ति आय चाहिँ 37,426 र युएस डलर चाहिँ यहाँको प्रति व्यक्ति आय छ। र यहाँ बोलिने भाषा ग्रिक हो अनि मेन चाहिँ र तुर्किस, ग्रिक र तुर्किस चाहिँ यहाँको बोलिने भाषा हो। साइप्रसको बारेमा भिडियो बनाइदिनुहोस् भन्नुभएको थियो, त्यसैले गर्दाखेरि आज चाहिँ मैले साइप्रसको बारेमा चाहिँ इन्फर्मेसन दिउँ भन्ने उद्देश्यले चाहिँ मैले भिडियो बनाएको छु। नेपालबाट धेरैजना दाजुभाइ तथा दिदीबहिनीहरू साइप्रसमा विभिन्न कम्पनीहरूमा, केयर गिभरहरूमा, विशेष गरेर चाहिँ महिला दिदीबहिनीहरू केयर गिभरमा गएर काम गरिरहनु भएको छ। विशेष गरेर उहाँहरूको स्यालेरी, उहाँहरूको तलब कति हुन्छ त भन्ने नेपालबाट जानुभएका दाजुभाइ दिदीबहिनीहरू कुन कुन सेक्टरमा चाहिँ कति कति स्यालेरी हुन्छ त भन्ने बारेमा चाहिँ मैले आज तपाईँहरूलाई स्पष्ट बनाउन गइरहेको छु। र जतिजना दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ केयर गिभरमा जाँदाखेरि चाहिँ पाउने स्यालेरी भनेको चाहिँ 350-400 युरो हो। र कुनै कुनै कम्पनीहरूमा अब होटेलहरूमा, रेस्टुरेन्टहरूमा अनि त्यसपछि विभिन्न किसिमका कृषि सेक्टरमा जाने दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ त्यहाँको बेसिक स्यालेरी कति हुन्छ त भन्दाखेरि कम्पनी अनुसार हुन्छ। होटेलहरूमा काम गर्ने दाजुभाइ तथा दिदीबहिनीहरूको चाहिँ कति हुन्छ भन्दाखेरि बेसिक 900 हो त्यहाँको, 900बाट 900, 1000, 1200, 1500, 1600, 1800 त्यतिसम्म हुन्छ। आफ्नो स्किल, आफ्नो योग्यता, क्षमताको आधारमा चाहिँ तपाईँहरूले त्यहाँको स्यालेरीमा डिपेन्ड हुन्छ। केयर गिभरको रूपमा जाने महिला दिदीबहिनीहरूले पाउने भनेको चाहिँ बेसिक तलब भनेको चाहिँ 400 युरो, 350देखि 400 युरो हो। 400 युरोभन्दा माथि चाहिँ हुँदैन। साइप्रसको भिसाको बारेमा चाहिँ धेरैजनालाई जानकारी नै हुनसक्छ। नेपालबाट साइप्रस जान अथवा कुनै पनि देशहरूबाट साइप्रस जानको लागि चाहिँ किन चाहिँ धेरै लगानी लाग्छ त? युरोप त हो, युरोप भए पनि सेन्जेन देश होइन, तर पनि किन साइप्रसमा त धेरै लगानी लाग्छ भन्ने विषयमा तपाईँहरूलाई कौतूहलता छ भने चाहिँ साइप्रस चाहिँ कुनै पनि कम्पनीमा कामदार चाहिएको खण्डमा कम्पनीले डाइरेक्ट हायर गर्न सक्दैन। कम्पनीले कुनै पनि साइप्रसमा भएको होटेल, रेस्टुरेन्ट अथवा केयर गिभरको लागि चाहिँ घरको लागि चाहिँ कामदार चाहिएको खण्डमा चाहिँ कम्पनीले डाइरेक्ट हायर गर्न सक्दैन। कुनै पनि व्यक्तिहरूले डाइरेक्ट कामदार हायर गर्न सक्दैन। त्यहाँका मान्छेहरू, त्यहाँका कम्पनीहरूले चाहिँ त्यहाँको एजेन्सीलाई दिन्छ। एजेन्सीले चाहिँ विभिन्न व्यक्तिहरूको विभिन्न मेन पावरहरूको माध्यमबाट नेपालको, बङ्गलादेशको, इन्डियाको, फिलिपिनको, जहाँसुकै पनि मेन पावर एजेन्सीहरूको माध्यमबाट चाहिँ कामदारहरूको माग गर्छ। कामदारहरूको माग गरिसकेपछि त्यहाँ चाहिँ कम्पनीले चाहिँ टिकटहरू दिँदैन। कम्पनीले टिकट नदिने कारणले गर्दाखेरि टिकटको पैसाहरू आफै तिरेर जानुपर्ने भएको कारणले गर्दा चाहिँ लगानी धेरै लाग्छ। किनकि त्यहाँका एजेन्सीहरूले खाइदिन्छ अनि नेपालको मेन पावरले खाइदिन्छ। दुईवटा पक्ष एजेन्सीहरूले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ लगानी एकदम धेरै लाग्छ। महिला दिदीबहिनीहरू केयर गिभरमा जाँदै हुनुहुन्छ भने चाहिँ 3 लाखदेखि 4 लाख, 4-5 लाखसम्म पनि उठाउन सक्छ। र अरू होटेलहरूमा, रेस्टुरेन्टहरूमा, केयर एग्रिकल्चरहरूमा जाने, वेटरहरूमा, कुकहरूमा, सेफहरूमा, अरू जुनसुकै पनि सेक्टरमा जाने कामदारहरूबाट चाहिँ लगभग 7 लाख, 8 लाखसम्म उठाए, 9 लाखसम्म उठाइरहेको अवस्था छ अहिले। केही कुरा जानेर केही कुरा नजानेर मैले साइप्रसको बारेमा चाहिँ मैले जानकारी दिने कोसिस गरेँ। मेरो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुभयो, सबैजनालाई धेरै धेरै धन्यवाद।
दिन चाहन्छु। र आगामी आउने दिनहरूमा यस्तै यस्तै भिडियोहरू बनाउने छु। मेरो भिडियोमा जोडिराख्नु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। र आगामी आउने दिनहरूमा मैले चाहिँ कस्तो खालको भिडियोहरू बनाउँदाखेरि हुन्छ कमेन्टको माध्यमबाट कमेन्ट गरिदिनु होला। र कुन देशको बारेमा चाहिँ जानकारी लिन चाहनुहुन्छ, कुन देशको बारेमा चाहिँ तपाईँहरूले जानकारी लिन चाहनुहुन्छ कमेन्ट मार्फत लेख्नुहोला। मैले चाहिँ त्यो भिडियोलाई चाहिँ अध्ययन गरेर मैले भिडियो बनाउने छु। आजको मेरो भिडियोलाई अन्त्यसम्म हेरिदिनु भयो, धेरैजनालाई धन्यवाद दिन चाहन्छु। Thank you so much, bye bye.